प्रधान न्यायाधीश त अहिले पनि इजलासमा बसेर मुद्दा सुनेर कजलिस्ट निकालिराख्नु भएको छ।
तपाईँको तर्क।
तपाईँ राजीनामा माग्नेहरू चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुभएको छ कि छैन? सर्वोच्च अदालतले सरकार बनाइदिने जे काम गर्यो नि, पोलिटिकल एक्टिभिजम, राजनीतिक दलको दर्ता र खण्डन र विखण्डन गर्ने निर्वाचन आयोग, बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले एमाले र माओवादी टुक्रा टुक्रा बनाइदिने।
नैतिक पतन हुने किसिमले सर्वोच्च अदालतबाट कुनै न्यायाधीशले उहाँको नैतिक पतन हुने फैसला गरिदिएपछि सर्वोच्च अदालतको कुनै पनि न्यायाधीशले गर्न सक्छ नि प्रधान न्यायाधीशका विरुद्धमा। त्यो फैसला नैतिक पतन हुने गरेर फैसला आयो भने पछाडि त्यस पछाडि त तपाईँको राष्ट्रपति कहाँ, संवैधानिक इजलास कहाँ, संवैधानिक जुन परिषद छ संवैधानिक परिषद कहाँ, त्यसपछि गएर तपाईँको नेपालको संसद कहाँ महाभियोग प्रस्ताव गरेर राजीनामा गर्ने चलन छ। तर यहाँ त के भयो भने केही तपाईँको पैसा कमाउने देश लुट्ने वकिलहरू जो आफैलाई ठुल्ठुला वकिल भन्छन् तिनीहरूको व्यक्तिगत इन्ट्रेस्ट पुरा नभएपछि यो रडाको मचिराखेको छ।
देउबाले अहिलेसम्म किन बोलिराखेका छैनन् भने परमादेशको सरकार हो, तिनीहरूले टिको लगाइदिएर देउबा प्रधानमन्त्री बने। त्यसो भएको हुनाले सायद उनले चाहिँ त्यो ऋण तिर्नका लागि उनका चाहिँ सालालाई त्यो के समथिङ हमाललाई चाहिँ मन्त्री नियुक्त गरेका थिए। अब त्यो त त्यस्तै त्यस्तै भयो, उनले उ गरे, तर त्यही भएर उनीहरू नबोलेको होला। न्याय दिन सक्ने दक्ष क्षमतावान भनेर नियुक्ति गरे होला नि त हिजो। अनि आज रातारात त्यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अयोग्य कसरी भयो? हिजो योग्य हुने त्यही मान्छे आज अयोग्य कसरी भयो? यदि अयोग्य भएको हो भनेदेखि त दलले बनाएको हो, दलको सेटिङ हो त्यो। मान्छेको मासु खाने, लाखौँ मान्छेहरूलाई चाहिँ तपाईँको मार्ने, हत्या गर्ने हिटलर, यो त्यस्ता मान्छेहरू नेपालमा पनि छन्। अब नेपालमा चाहिँ ठ्याक्कै मासु खाएको हामीले सुनेनौँ, जनता मार्ने हत्या गर्ने त सबै सुन्यौँ। अब यिनीहरूकै चाहिँ शासन सत्तामा हाली बुहाली छ, यिनीहरूकै दलको शासन छ, यिनीहरूकै दलको शासनले नियुक्ति गर्छ। अनि त्यसपछि आएर चाहिँ त्यहीँनिर चाहिँ के हुन्छ त भन्दाखेरि न्यायालयको चाहिँ तपाईँको न्यायको जुनै मर्म हो त्यसको चाहिँ घाँटी निमुट्ने काम त्यहीँनिरबाट सुरुवात हुन्छ।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई नमस्कार।
हजुर नमस्ते।
अब न्यायालयभित्रको विवाद चरम उत्कर्षमा गइरहेको बेला सरकारले व्यवस्था गरेको हो न्यायालयभित्रको गतिविधिलाई, अथवा देउबा सरकार यति बेला स्वयं बेलायतको भ्रमणमा हुनुहुन्छ, उहाँले अलिकति नजरअन्दाज गर्नुभएको छ अथवा यो विषयलाई उहाँले किन प्राथमिकता दिनु भएन, किन उहाँ अलिकति व्यवस्था गरे चाहिँ देखियो?
मलाई लाग्छ अहिलेको सरकार नै सर्वोच्च अदालतको संवैधानिक इजलासले बनाइदिएको सरकार हो। हिजो त्यही संवैधानिक इजलासमा परमादेशको आदेश जारी हुनुपर्छ भनेर बहस गर्ने न्यायाधीशहरू अहिले उहाँहरूले भने बमोजिम परमादेशको आदेश पनि जारी भयो र त्यही प्रधान न्यायाधीशको संवैधानिक इजलासले यो फैसला पनि गरे हो। अहिले फेरि तिनै वकिलहरू त्यही न्यायाधीशको राजीनामा माग्छन् भने ध्यान दिइराख्नुपर्ने जरुरी छ र?
सरकारले न्यायालयभित्रको गतिविधिलाई निहाल्नुपर्छ कि पर्दैन?
त्यसैले मैले भनेको हिजो अदालतको इन्साफद्वारा राज्य व्यवस्था जे स्थापित भयो होला, यिनै न्यायाधीशहरू हिजो सक्षम हुनुहुन्थ्यो र आज तिनै न्यायाधीशको इजलासमा जो जो वकिलहरूले बहस गर्नुभयो होला परमादेशको पक्षमा परमादेश जारी हुनुपर्छ भनेर, आज के त्यस्तो नयाँ घटना घट्यो र जसले गर्दा तपाईँ प्रधान न्यायाधीशको मात्रै राजीनामा मागिराख्नु भएको छ? त्यसकारणले गर्दाखेरि मलाई लाग्छ सरकारले यस विषयमा बढी ध्यान आकर्षण नगरेको हुनसक्छ एक। र अर्को कुरा के भनेदेखि अहिले जसरी भ्रष्टाचारका प्रकरणहरू र जसरी तत्कालीन नेकपा राजनीतिक दललाई एमाले र माओवादी भनेर छुट्याउने न्यायाधीशहरू, जसरी हिजो ललिता निवास प्रकरणमा भाटभटेनीको कानुनी सल्लाहकार भएको हैसियतमा रहेका र अहिले सर्वोच्च अदालतमा बसेका नेपाली काङ्ग्रेस निकट रहेका तत्कालीन कानुन व्यवसायीहरू जो अहिले न्यायाधीश भएका मान्छेहरू हिजो संविधान सभामा नेकपा एमालेको समानुपातिक संविधान सभासद भएका सदस्यहरू न्यायाधीश भएको अवस्थामा त्यो अदालतमा रहेका न्यायाधीशहरूको हैसियत राजनीतिक कर्मीहरूलाई थाहा छ, त्यसैले निरपेक्ष बस्नुभएको हुनसक्छ।
त्यसो भए अब अदालतको यो विषय अथवा अदालतभित्रको यो विवाद कहिलेसम्म टुङ्गिन्छ? प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म यो यथावत हुने हो अथवा के हुने हो?
अदालतभित्र होइन, मैले तपाईँलाई विनम्रताका साथ निवेदन गरौँ, सडकबाट राजीनामा मागेर न्यायालय चल्ने हो भने भोलि सडकबाट तपाईँ प्रधान न्यायाधीश ल्याउनुहुन्छ?
होइन, तपाईँहरू सडकबाट राज संस्था राजाको पक्षमा वकालत गर्नुहुन्छ भनेपछि सडक नै रहेछ नि त अन्तिम ठाउँ, अन्तिम विकल्प।
हो। त्यसैले हेर्नुहोस्, राजनीति राज्य सञ्चालनको प्रणाली हो। राज्य सञ्चालनको प्रणाली तपाईँ जहाँबाट ल्याउनु होला, तर अहिले त तपाईँले नेपालको संविधान बनाउनु भएको छ नि, त्यो संविधानको अन्त्य भयो भन्नुहोस् अनि सडकवाला कुरा गर्नुहोस् न त। त्यसो भन्नुहुन्छ भने, होइन भने संविधानको धारा 101 प्रधान न्यायाधीशले पदीय कर्तव्य दायित्व निर्वाह गरेन भने उसलाई पदच्युत गर्ने महाभियोग लगाउनुहोस्। होइन भनेदेखि तपाईँ को हो तपाईँले मागेर मैले राजीनामा दिने? तपाईँले मलाई बनायो हो र मैले तपाईँलाई राजीनामा दिने?
उहाँ विधि पद्धति अनुसार नियुक्त भएको प्रधान न्यायाधीश हो, त्यसैले कसैले माग्दैमा राजीनामा दिनु हुँदैन भन्ने तपाईँको तर्क।
एकैछिन प्रधान न्यायाधीश त अहिले पनि इजलासमा बसेर मुद्दा सुनेर कजलिस निकालिराख्नु भएको छ। तपाईँ राजीनामा माग्नेहरू चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुभएको छ कि छैन? यस कारणले गर्दाखेरि प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्ने कुराको वर्तमान, हालाकि यो राज्य प्रणालीको म प्रतिकूल विचार राख्ने विरोधी मानिस हुँ, तर वर्तमान राज्य प्रणाली अन्तर्गत पनि प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्ने कुनै कारण छैन।
त्यसो भए अहिलेको परिस्थिति उत्पन्न हुनुमा सबैभन्दा मुख्य दोषी को को भयो त? राजनीतिक दल भयो अथवा व्यवस्था भयो अथवा अहिलेको पद्धति भयो?
हो, अहिलेको प्रणाली, यो संविधान र सर्वोच्च अदालतको पोलिटिकल एक्टिभिजम, सर्वोच्च अदालतले सरकार बनाइदिने जे काम गर्यो नि पोलिटिकल एक्टिभिजम। र मैले बार बार भनेको छु, सरकार बनाउने काम, प्रधानमन्त्री नियुक्ति गर्ने काम राष्ट्रपतिको, त्यो सर्वोच्चले गर्ने। अनि संसद सदस्यले आफ्नो फ्लोर क्रस गर्यो, त्यसलाई संसद सदस्यबाट निकाल्ने पार्लियामेन्टको काम, माधव नेपाललाई ननिकाल्नु भन्ने त्यही सर्वोच्च अदालत। अनि राजनीतिक दलको दर्ता र खण्डन र विखण्डन गर्ने निर्वाचन आयोग, बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले एमाले र माओवादी टुक्रा टुक्रा बनाइदिने बाँकी छ। त्यस कारणले गर्दा अदालतको political activism, over extra judicial activism र संवैधानिक परिषदमा तपाईँले प्रधान न्यायाधीशलाई राजनीतिक नियुक्तिको पदमा राखेपछि, राजनीतिक नियुक्ति गर्ने पदमा मैले जागिर खाएपछि मैले राजनीतिक पदमा नियुक्ति गरेर के फिक्री?
अब ठ्याक्क राज्यको प्रमुख अङ्ग न्यायपालिकामाथिको चरम व्यतिथिले भोलि भविष्यलाई कस्तो असर गर्छ अथवा आगामी दिनहरूलाई कसरी प्रभाव पार्छ यसले?
होइन, यो चरम व्यथितिको कारक के हो? यो संविधान। यो संविधान कहाँबाट आयो? संविधान सभाबाट। संविधान सभामा कसले बनायो? यही राजनीतिक दलहरू। अनि यो व्यथितिको जिम्मा उनीहरूले लिने र नेपाली जनताले यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई अन्त्य गर्ने।
त्यसो भए गणतन्त्रको अन्त्य नै अबको निकास हो भन्ने तपाईँको तर्क।
निश्चित रूपमा
कसरी अन्त्य हुन सक्छ? जनताले ल्याएको गणतन्त्र त्यतिकै सहजताका साथ अन्त्य हुन्छ?
जनताले गणतन्त्र ल्याए, जनताले गणतन्त्र ल्याए कि ल्याएन? सर्वोच्च अदालतमा हेर्नुहोस् त, जनता उहाँ डोटी, बैतुडा, झापा, इलाम, अछामबाट मुद्दा छ भनेर आउँदाखेरि तेरो मुद्दा म हेर्दिनँ, इजलास बस्दिनँ भनेर बस्ने जनताको रहेछ यो? जनताको रहेछ कि तपाईँको परमादेशको रहेछ भने? यस कारणले गर्दा यसको अन्त्य अवश्यम्भावी छ।
ठ्याक्क प्रारम्भिक चरणमा हामीले देउवाको कुरा पनि निकाल्यौँ। प्रधानमन्त्री यति बेला बेलायत भ्रमणमा हुनुहुन्छ। यो परिस्थितिमा, यो अवस्थामा उहाँ बेलायत भ्रमण जानु उपयुक्त हो कि होइन?
ग्लासगो सम्मेलन नगए पनि हुने हो, तर के भनेदेखि आज मैले अखबारमा हेर्दै थिएँ, एमसीसी पास गर्नको लागि अमेरिकाको दबाब बढिराखेको छ भन्दा अमेरिकनहरूसँग ग्लासगोमा सम्मेलन गर्नका लागि एमसीसीको कूटनीति राष्ट्रघाती सल्लाह परामर्शको लागि जानुभएको उहाँ।
भनेपछि एमसीसी पनि कुनै न कुनै रूपमा जोडिएको छ यो भ्रमणमा।
किनभने आज अखबारले लेखिराखेको छ अमेरिकाले नेपालमा एमसीसी पास गर्नलाई ढिलाइ गर्यो भन्ने कुरामा असन्तुष्टि व्यक्त गर्यो भन्दा अब शेर्बा अस्ति नारायण खड्का के भनेर आयो तपाईँ हामीले हेरेकै छौँ। अब अहिले शेरबहादुरले साइड लाइनमा अमेरिकीहरूसँग कुरा गर्दा एमसीसीको कुरा गरेन भने त यो जागिर पनि जान्छ।
अब ठ्याक्क संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले तय गरेको कार्यक्रमको निष्कर्ष के त? यसले के दिन्छ प्रतिफल?
यसले संवैधानिक राज संस्था, अखण्ड नेपाल र हिन्दू राष्ट्र।
अथवा तपाईँहरू भोलिको बृहत कार्यक्रम भन्दै हुनुहुन्छ, त्यो कस्तो स्वरूप हुनेछ, के हो कार्यक्रम त्यो?
होइन, अब हामीले आमसभाको लागि आम जनमानसमा निवेदन गरेका छौँ। अहिले पनि प्रेस सम्मेलन मार्फत।
त्यसो भए एक दुई दर्जन जनताहरू आउँछन् सडकमा, नागरिकहरू।
अहिले दर्जन आउँछन् कि कोटी आउँछन् तपाईँले कसरी भन्न सक्नुहुन्छ भने? यस कारणले गर्दा भोलि हेर्नुहोस् न।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
अब सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिलेको परिस्थितिमा न्यायालयभित्रको व्यतिथिको विरुद्ध तपाईँहरू जसरी आवाज उठाउनु भएको छ नि, अब न्यायालयभित्रको यो व्यतिथिले समग्रमा हेर्दाखेरि भोलि भविष्यलाई कसरी प्रभाव पार्छ? न्यायालयभित्र देखिएको यो विकृतिले भावी सन्ततिलाई कसरी असर पार्छ अथवा न्यायालय स्वतन्त्र हुँदैन भन्ने सबैभन्दा ठुलो नजिर यही हो।
यसले के असर गर्छ भन्नुहुन्छ भने व्यवस्था ढल्छ।
कसरी ढल्छ?
व्यवस्था कसरी ढल्छ भने व्यवस्था व्यवस्था रहेन। मैले अघि पनि भनेको छु कि प्रजातन्त्रमा यो संसदीय व्यवस्थाको सबैभन्दा मूल जरो भनेको शक्ति पृथकीकरणको सिद्धान्त हो है। त्यो principle of check and balance भन्छ। अब यहाँ त्यो समाप्त भएको छ। कसरी समाप्त भयो भन्दाखेरि न्यायालयले कार्यपालिकासँग भाग माग्छ, न्यायालयले सेटिङमा,
त्यसो भए न्यायालयभित्र राजनीतिकरण छ भन्ने तपाईँको भनाइ हो।
अब ऐ सुनिहाल्नुभयो, त्यो न्यायालयले चाहिँ नि रिसर्च गरेको त्यो प्रतिवेदनमै त्यहाँ भ्रष्टाचार छ, त्यहाँ व्यतिथि छ, त्यहाँ विसङ्गति छ, त्यहाँ चाहिँ नि बिचौलियाहरू छन्, त्यहाँ घुसको चाहिँ नि तपाईँको आदान प्रदान हुन्छ, लेनदेन हुन्छ, घुसको लेनदेन न्यायालयमा हुन्छ। यसको अर्थ के भन्दा न्यायाधीशले घुस खान्छन् भन्ने कुरा हो। त्यसो भएको हुनाले त्यहाँ विसङ्गति छ, व्यतिथि छ, भ्रष्टाचार छ, अनियमितता छ, सेटिङ छ, सबै कुरा नकारात्मकता त सबै त्यहाँ भरिएर छ। त्यसरी नै भरिएको छ। कार्यपालिकामा पनि तपाईँहरूले देखिसक्नु भएको छ, देखिरहनु भएको छ, सबैले सुनिराखेका छौँ। व्यवस्थापिका पनि अब तपाईँको चाहिँ कार्यपालिकालाई केही भन्न सक्दैन, किनभने आफ्नै पार्टीको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ कार्यपालिका बनेको हुन्छ, आफ्नै चाहिँ सिनियरहरू नेताहरू बसेका हुन्छन् त्यहाँ। त्यसो भएको हुनाले जुन तरिकाबाट सेटिङमा चाहिँ तपाईँको चाहिँ सरकार बनाइदिने, अनि त्यसपछि आएर चाहिँ भाग चाहिँ कार्यपालिकामा खोज्ने, त्यसले के गर्छ त भन्दाखेरि न्याय मर्छ। त्यो मर्म हुन्छ नि, जुन व्यवस्थापिका अथवा कार्यपालिका न्यायपालिकाको जुन चेक एन्ड ब्यालेन्सको मर्म हो, त्यो मर्म समाप्त हुन्छ। तपाईँको प्रजातन्त्रको चाहिँ नि मुख्य जरो शक्ति पृथकीकरणलाई किन भनिन्छ त भन्दाखेरि त्यसले ब्यालेन्स गर्छ, प्रजातन्त्रको रक्षा गर्छ, जनताको, होइन।
ठ्याक्कै भेगमा नजाऊ। अब न्यायपालिकाभित्रको विवाद मिलाउनको लागि देउवा सरकार किन ध्यानपूर्वक योतिर गएको छैन अथवा देउवा यो बखत बेलायत भ्रमणमा हुनुहुन्छ, यसले पनि के सङ्केत गर्छ?
अब देउबाले अहिलेसम्म किन बोलिराखेका छैनन् भने परमादेशको सरकार हो, तिनीहरूले टिको लगाइदिएर देउबा प्रधानमन्त्री बने। त्यसो भएको हुनाले सायद उनले चाहिँ त्यो ऋण तिर्नका लागि उनका चाहिँ सालालाई त्यो के समथिङ हमाललाई चाहिँ मन्त्री नियुक्त गरेका थिए। अब त्यो त त्यस्तै त्यस्तै भयो, उनले उ गरे, तर त्यही भएर उनीहरू नबोलेको होला। अब त्यहाँभित्र यिनै सेटिङहरू छन् त, त्यही भएर उनी बोलिराखेका छैनन्। उनी नबोल्नु नै व्यवस्थाको चाहिँ नि त के हो त भन्दाखेरि दलको चाहिँ नि तपाईँको चाहिँ नि के हो त भन्दाखेरि दलीय जुन व्यवस्था छ त्यो व्यवस्थाको नै समाप्ति भनेकै त्यही त हो कि उनी बोल्दैनन्, केही कोही केही बोल्दैन, नबोलेरै चाहिँ तपाईँको सबै काम भइराखेको छ। किन भन्दाखेरि भित्री रूपमा बोल्छन्, भित्री रूपमा सबै काम भइरहेको छ, बाहिर बोल्नु परिराखेको छैन। वास्तवमा यो बोल्नु पर्ने विषय नै होइन, होइन, छर्लङ्ग छ त। त्यही तपाईँको चाहिँ नि प्रधान न्यायाधीशका विरुद्धमा आज जसरी तपाईँको बार एसोसिएसन थोडी उठेको हो र, त्यो त काङ्ग्रेस र कम्युनिस्टको दल उठ्या हो नि त। ती पनि त जो बोलिराखेका छन्, ए हामीले चाहिँ नि राजीनामा दे भन्दाखेरि राजीनामा नदिने त्यो को हो भनेर बोलिरहेका छन् नि शम्भु थापा। शम्भु थापाले बोल्दैमा राजीनामा दिनुपर्ने को हो त्यो शम्भु थापा? त्यसो भए के हो त्यो बार एसोसिएसन भने? नियुक्ति गरे हो प्रधान न्यायाधीशलाई बार एसोसिएसनले? बार एसोसिएसनले नियुक्त गरे हो र संवैधानिक परिषदले नियुक्त गरे होला नि। सबैभन्दा the best person, न्यायालयभित्रको सबैभन्दा चाहिँ नि राम्रो, होइन, दलले प्रेसराइज गरेको छ। र जति पनि बार एसोसिएसनमा बोलिराखेका छन् यी पनि दलबाट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि सञ्चालित भएर बोलिराखेका छन्। यसको अर्थ के हो भन्दाखेरि दल चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि आज मुलुकमा तपाईँले इदी अमिनको नाम सुन्नुभयो होला नि, युगान्डाको राष्ट्रपति, यो संसारको सबैभन्दा ठुलो तानाशाही नरभक्षी, आफ्नी श्रीमतीलाई चाहिँ मारेर मासु खाने मान्छे हो नि त्यो।
युगान्डाको राष्ट्रपति तत्कालीन
अनि त्यसपछि आफ्नो स्वार्थ पऱ्यो भने त्यही मान्छेलाई चाहिँ यिनीहरू चाहिँ रातारात चाहिँ एकदम योग्य कुशल भनेर चाहिँ प्रमाणित गर्छन्। त्यही मान्छेसँग आफ्नो चाहिँ तपाईँको सेटिङ अथवा तालमेल मिलेन भने त्यही मान्छेलाई रातारात अयोग्य भनेर चाहिँ गर्छन्। त्यसो भएको हुनाले के छ त भन्दाखेरि नेपालमा प्रजातन्त्रै वास्तवमा चाहिँ अभाव भयो, गणतन्त्रै अभाव भयो। यो जुन व्यवस्था आयो तपाईँको 72को संविधान जुन आयो, मलाई लाग्छ यो दुर्भाग्य थियो 62-63 को आन्दोलन र दुर्भाग्य थियो 72 सालको संविधान र दुर्भाग्य थियो नेपाली जनताहरूको इच्छा आकाङ्क्षा सकारात्मकताका साथ ल्याइएको परिवर्तन नै एउटा चाहिँ महादुर्भाग्य थियो। दुर्भाग्य थियो कि नेपालीहरूले बुझेनन् कि यो विदेशी डिजाइनमा नेपाललाई चाहिँ खत्तम बनाउने चाहिँ लाइनमा गइराखेको छ। हो, त्यसो हुनाले यो सबै दुर्भाग्यमा हामी अगाडि बढिराखेका छौँ। त्यसो भएको हुनाले यो व्यवस्थालाई हामीले चाहिँ अन्त्य गरेर यो व्यवस्थालाई फ्याँकेर तपाईँको चाहिँ नागरिक शासन, नागरिक सत्ता तपाईँको चाहिँ कायम नगरेसम्म यो मुलुकमा चाहिँ सुशासन र समृद्धि आउन सक्दैन भनेर हामीले यति धेरै धेरै धन्यवाद।
हुन्छ, समय र विचारको लागि हार्दिक आभार।
Thank you.